पश्चिमबाट घाम उदाए जसरी विकासको लहर फर्किनेछ भन्ने खड्गओलीहरू र शेरबहादुरहरू आज फेरि बागडोरमा बसेर अपवित्र गठबन्धन गर्न खोजिरहेका छन्, जसले गर्दा एमसीसी कुनै पनि हालतमा पास गर्छौँ, फेल हुन दिन्न भनेर आज मिडियामा नै आइसकेको छ कि नेकपा एमालेको धारणा उसको द्वैत चरित्र आज राज्यको लागि घातक बनिरहेको छ कि हिजो प्रतिगमनको एउटा किताबाट बाहिरिएको बालकोटबाट बारदलीमा पुगेको शक्ति फेरि त्यो हिजोको अपमानलाई सम्मानमा बदल्नको लागि राष्ट्रको व्यवस्था गरेर एमसीसीलाई अमेरिकी दलाल केही डलरवादीहरूको एजेन्ट बनेर जुन ढङ्गले गर्न खोजिरहेको छ यो आपत्तिजनक।
हो हो
पनि यही क्रममा निरन्तरता दिन्छौँ कि हाम्रो खबरदारी शान्तिपूर्ण ढङ्गले यहाँ भइरहन्छ, तर हाम्रो खबरदारीलाई सत्ता पक्षका प्रहरी प्रशासनको भरमा दमाउन खोजियो, दबाउन खोजियो र निषेध गर्न खोजियो भने मुठभेड हुन्छ।
हजुर
हामी योभन्दा अगाडि बढ्ने, निषेध तोड्ने र संसद भवनमा उस्तै पऱ्यो भने हामीले ढुङ्गा हान्न पनि सक्छौँ, हान्नुपर्छ कि यो अन्तिम दिन हो त्यो दिन, र हामी निरन्तर शान्तिपूर्ण ढङ्गले विरोध गर्छौँ, खबरदारी गर्छौँ र हाम्रो सुनिएन वा त्यहाँभित्रबाट यो जनताको आक्रोश र आकाङ्क्षालाई जनभावना विपरीत संसद गए भने त्यसपछि उत्पन्न हुने परिस्थिति कुनै पनि संसदहरूको हामीले हात काट्न सक् पनि कस्टमा एमसीसी फिर्ता जाओस् भन्ने चाहन्छौँ। त्यस अर्थमा यो प्रत्येक दिनको मुभमेन्टबाट संसद स्थगित भइरहेको छ।
हो
यसको निर्धारित समय 16 गते भनिएको छ, तर मलाई लाग्छ एमसीसी अनुदान नभएर शर्तै शर्तको यो पोइजन हो जो नेपालको लागि हानिकारक छ कि यसको मेडिसिनको त समय सकिन्छ, तर यो चाहिँ पोइजन भएको र नेपाल राज्यको लागि, नेपाल देशको लागि अमेरिकाको तर्फबाट एउटा क्षेप्यास्त्र हो।
हो
यसकारण यसको डेट कहिल्यै सकिँदो रहेनछ, किनकि 2 वर्षदेखि हामी लडिरहेका छौँ कि पटक पटक म्याद थप्दै सार्दै थप्दै सार्दै, यो थप्नु र म्याद पोस्टपोन हुनु पनि नेपाली जनताको जित। हाम्रो पार्टीले त निर्णय गरिसकेको छ कि संसदमा मतदान हुँदा सहजै पास हुन सक्दैन र त्यो मतदानको प्रक्रियामा जाँदा नेकपा माओवादी केन्द्र त्यसको विपक्षमा मतदान गर्नेछ, त्यसपछि उत्पन्न हुने परिस्थितिको आकलन गरेर सडकमा माओवादीले गठबन्धनमा रहेर सरकारको कार्यक्रम जो छ त्यसलाई समर्थन नगरेपछि त्यसको विपक्षमा मतदान गरिसकेछ, स्वत सरकारबाट निक्लिने कुराको त बाटो प्रशस्त भइसकेको छ, निर्णय भइसकेको छ। हामी त्यहाँसम्म अहिले छोड्न किन फरक पर्छ पर्दैन भन्दाखेरि तपाईँले देख्नुभयो कि अहिले प्रतिगमनको नायिकासँग गठबन्धन जुट्न लाग्यो नि त, हो भइसकेको छैन।
आजै छोड्दै के फरक पर्यो त? त्यो त बन्ने कन्फर्म भइसक्यो।
हामी त्यो रोक्न खोज्छौँ, हामी एमसीसी पनि रोक्न खोज्छौँ र यो अपवित्र गठबन्धन जो बन्न लागेको छ यसलाई पनि रोक्न खोजिरहेका छौँ।
सिआइएका मतियारहरू होसियार, होसियार, होसियार। सिआइएका मतियारहरू होसियार, होसियार, होसियार। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज।
कमजोर बन्यो आन्दोलन।
आन्दोलन कमजोर बनेको छैन कि सडक, सदन र सरकार तिनटै तहबाट मोर्चाबन्दी सहित एमसीसीको विरुद्धमा लड्ने भन्ने पार्टीको नीति छ।
हजुर हजुर
त्यही अनुसार हामीले यो मुद्दालाई सडकमा आफ्नो ढङ्गले चलाइरहेका छौँ। सरकारमा रहेका मन्त्रीहरूले त्यही ढङ्गले आफ्नो लडाइँ त्यहाँ जारी गर्नुभएको छ। संसदमा कमरेड प्रचण्ड लडिरहनु भएको छ कि हामी कुनै पनि कस्टमा एमसीसी फिर्ता जाओस् भन्ने चाहन्छौँ। त्यस अर्थमा यो प्रत्येक दिनको मुभमेन्टबाट संसद स्थगित भइरहेको छ।
हो
यसको निर्धारित समय 16 गते भनिएको छ, तर मलाई लाग्छ एमसीसी अनुदान नभएर शर्तै शर्तको यो पोइजन हो जो नेपालको लागि हानिकारक छ कि यसको मेडिसिनको त समय सकिन्छ, तर यो चाहिँ पोइजन भएको र नेपाल राज्यको लागि, नेपाल देशको लागि अमेरिकाको तर्फबाट एउटा क्षेप्यास्त्र हो।
हो
यसकारण यसको डेट कहिल्यै सकिँदो रहेनछ, किनकि 2 वर्षदेखि हामी लडिरहेका छौँ कि पटक पटक म्याद थप्दै सार्दै थप्दै सार्दै, यो थप्नु र म्याद पोस्टपोन हुनु पनि नेपाली जनताको जित हो।
तर सडकको आन्दोलन त कमजोर हुँदै गयो, जनसमर्थन जनउपस्थिति घट्दै गयो, किन त यस्तो?
अहिले नेपाली जनता, चाहे त्यो सानो बच्चा भन्नुहोस् चाहे ज्येष्ठ नागरिक भन्नुहोस्, एमसीसीको विषयमा आम जनता प्रशिक्षित छ, सूचित छ कि यो राष्ट्रको हितमा छैन।
हजुर
यो चाहिँ आजभन्दा 28 वर्ष अगाडि टनकपुर सन्धि गर्ने, महाकाली सन्धि गर्ने पात्रहरू नै फेरि दोहोरिने लागिरहेका छन् कि यो हिजो महाकाली सन्धि गर्दा पश्चिमबाट घाम उदाए जसरी विकासको लहर फर्किनेछ भन्ने खड्गओलीहरू र शेरबहादुरहरू आज फेरि बागडोरमा बसेर अपवित्र गठबन्धन गर्न खोजिरहेका छन्, जसले गर्दा एमसीसी कुनै पनि हालतमा पास गर्छौँ, फेल हुन दिन्न भनेर आज मिडियामा नै आइसकेको छ कि नेकपा एमालेको धारणा।
हो हो
उसको द्वैत चरित्र आज राज्यको लागि घातक बनिरहेको छ कि हिजो प्रतिगमनको एउटा किताबाट बाहिरिएको, बालकोटबाट बारदलीमा पुगेको शक्ति फेरि त्यो हिजोको अपमानलाई सम्मानमा बदल्नको लागि राष्ट्रको व्यवस्था गरेर एमसीसीलाई अमेरिकी दलाल केही डलरवादीहरूको एजेन्ट बनेर जुन ढङ्गले गर्न खोजिरहेको छ, यो आपत्तिजनक छ कि संसदीय व्यवस्थामा अङ्कगणित महत्त्वपूर्ण हुने जो छ।
यो यहाँले स्वाभाविक कुरा गर्नुभयो, तर 3 दिन अगाडिको कमरेड प्रचण्डको भनाइ सुन्ने हो भने एमसीसीकै कारणले गर्दा सत्ता गठबन्धन टुट्दैन भनेर उहाँले भन्नुभएको थियो। तर हिजो प्रधानमन्त्रीसँग उहाँको जब भेटघाट भयो त्यस पछाडि अब गठबन्धनको अर्थ र औचित्य रहेन भन्ने जुन सन्देश आयो, यसले गर्दा त मानिसले प्रचण्डमाथि नै शङ्का गरे नि।
हो, प्रचण्डलाई पटक पटक दोहोरो चरित्रको भनिन्छ, तर राजालाई हटाउनेदेखि सामन्तवादको अन्त्य गरेर गणतन्त्रमा लैजानको लागि र पछिल्लोचोटि एमसीसीको विषयमा चाहिँ गठबन्धनतर्फबाट भन्नुहोस् वा शेरबहादुर र प्रचण्डको चाहिँ रेक्टिफिकेसन लेटर गएको छ, यो कसरी हुन्छ यसलाई हामी स्वतः बाध्य बनाएर हामी फिर्ता गराउन चाहन्छौँ कि यसका कारणले जुन समस्याहरू उत्पन्न भयो कि छिमेकी राष्ट्रहरूले बोल्न पर्ने, अन्य देशले बोल्न पर्ने, यो जसले बोले पनि यो राष्ट्रमाथि वैदेशिक हस्तक्षेप हो, चाहे त्यो चिनले बोलोस्, चाहे रसियाले बोलोस्, चाहे उत्तर कोरियाले बोलोस्।
हो
तर कमरेड प्रचण्डले सुविचारित ढङ्गले एमसीसीलाई संसदबाट नै हटाउन खोजिएको थियो।
हजुर
संसदमा एउटै सरकार गठबन्धन भएको नाताले टेबल गर्न दिने, बहस गर्ने भन्ने छ, तर त्यो बहस गर्नको लागि पनि नेकपा एमाले सयौँ दिनदेखि चाहिँ संसद अवरुद्ध गरेको छ।
हजुर
त्यस्तो अवस्थामा संसदै नखुलिकन टेबल गर्न गएको छ। मलाई जहाँसम्म लाग्छ कि हाम्रो पार्टीले त निर्णय गरिसकेको छ कि संसदमा मतदान हुँदा सहजै पास हुन सक्दैन र त्यो मतदानको प्रक्रियामा जाँदा नेकपा माओवादी केन्द्र त्यसको विपक्षमा मतदान गर्नेछ, त्यसपछि उत्पन्न हुने परिस्थितिको आकलन गरेर सडकमा आउनेछ, सरकार छोड्नेछ।
माओवादी केन्द्रले नचाहेको भए एमसीसी संसदमा टेबल नै हुँदैन थियो, कार्यकर्तालाई सडकमा पठाएर आफू चाहिँ एमसीसीको पक्षमा रहे भनेर विश्लेषण गरेका छन् राजनैतिक वृत्तमा प्रचण्डको भूमिकालाई।
हो, जसले हिजो रसिया र युक्रेनको युद्ध हुँदै गर्दाखेरि मानव अधिकारको नाममा नागरिक समाजले एक खालको चाहिँ कार्यक्रम गरिरहेको छ, तर यहाँ एमसीसी जो आफ्नै देश अप्ठ्यारोमा परेको छ, यो देशमा शर्तै शर्तको अनुदान ल्याएर रणनीतिक ढङ्गले सैनिक योजना बनाएर यो चाहिँ अर्को राष्ट्रतिर केन्द्रित भएको मुद्दा हो।
हजुर हजुर
यो यसलाई सामान्य ढङ्गले हेर्नु हुँदैन।
हजुर
भनेपछि यो विषयमा निरन्तर पार्टीले गरिरहेको आन्दोलन सरकार सदनमा बसेर कमरेड प्रचण्डले स्पष्ट भनिसक्नु भएको छ कि हाम्रो प्रमुख सचेतक भन्नुहोस् देव गुरुङ लगायत सबैले स्पष्ट लिखित कुरै गर्नुभएको छ। संसदमा पेश गर्ने कुरा सरकारको एउटा नियमित कार्यक्रम हो, तर त्यसलाई संसदबाट बहस गरेर छलफल गरेर यसका फाइदा बेफाइदाहरू प्रत्येक केलायो भने केलाउन जरुरी छैन, तर पनि यसको प्रक्रियामा संसदमा छलफल होस् भनेर त्यहाँसम्म गएको हो।
हजुर
त्यसमा आत्तिनुपर्ने कुरा छैन। मूल कुरो संसदमा मतमा जाँदाखेरि, मत विभाजनमा जाँदाखेरि कुन पार्टीको संसदले के गर्छ भन्ने कुरा अब हेर्नुपर्नेछ।
हजुर परिस्थिति कस्तो बन्यो भने रातारात युटर्न लियो के राजनैतिक परिस्थितिले। अहिलेको सत्ता गठबन्धन अब 24 घन्टा नटिक्ने भयो, एमाले र कङ्ग्रेसको नयाँ गठबन्धन बन्ने भयो र त्यो गठबन्धनले 16 गतेको संसद बैठकबाट एमसीसी सामान्य छलफल गरेर औपचारिकता पुरा गरेर पास गर्ने स्थिति आयो। यसले के को सङ्केत गर्छ भने जति बेला नेकपा एमालेका अध्यक्ष केपी ओलीले भन्नुहुन्थ्यो प्रचण्ड र माधव नेपाललाई भित्तामा पुर्याउने शर्तमा म एमसीसी पास गर्न तयार छु, यो गठबन्धन भत्काउनुहोस् भनेर उहाँले प्रधानमन्त्रीलाई प्रस्ताव राख्नु भएको थियो। अहिले माहौल त्यहीँ आइपुग्यो भनेपछि के हुने भयो त? अब तपाईँको पार्टीको भविष्य के हुने भयो भन्नुहोस् त?
आज फेरि त्यहीँनिर पुग्यो जसले हिजो सत्तामा हुँदा पास गर्न खोजेको थियो, प्रतिपक्षमा आएर पास गर्न हुँदैन भन्छ।
हो हो
तपाईँले देख्नुभयो कि गगन थापा जति बेला प्रतिपक्षमा थिए यथास्थितिमा यिनै शर्तहरू सहित एमसीसी पास हुन्न भन्ने गगन थापा महाधिवेशनबाट महामन्त्री पार्टीको सेकेन्ड म्यान भइसकेपछि यथास्थितिमा जस्ताको तस्तै पास गर्नुपर्छ भन्ने ठाउँमा उभिनु भनेको यो अमेरिकन एजेन्ट बन्नु हो, दलालीकरण गर्नु हो र यो सत्ता र सदन वा सत्ताभन्दा बाहिर र भित्र हुँदाखेरिको दुईटा चरित्र छ।
हो
हामीले माओवादी केन्द्रले चाहे सत्तामा हुँदा होस्, चाहे सडकमा हुँदा होस्, चाहे प्रतिपक्षमा होस्, चाहे गठबन्धनमा होस्, हामीले निरन्तर एमसीसी राष्ट्रिय हितमा छैन। अहिलेको जे जे छ यसलाई हुबहु पास गर्न सकिन्न। यदि राष्ट्रियताभन्दा माथि रहेका यसका टर्म्स एन्ड कन्डिसनहरू सच्याउँछ भने हामी अनुदान स्वीकार्न सक्छौँ भनेर भनिआएको छ नि त। भनेपछि राष्ट्रको अहिलेको नेपालको संविधानभन्दा
मैले जान्न खोजेको चाहिँ देशी विदेशी सम्पूर्ण शक्ति माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीलाई सिद्ध्याउने लाइनमा लागे, अब तपाईँहरू कसरी पार्टी जोगाउनुहुन्छ, कसरी तपाईँको राजनीतिक भविष्य जोगाउनुहुन्छ भनेर सोध्न खोजेँ।
ठिक छ, देश रहे यी सबै पार्टी फेरि जन्मेर आउँछन्, यी नेताले अर्को पार्टी खोल्न सक्छन्। पहिला देश रहन पर्यो, तब त हामी राजनीति गरौँला नि।
गुड।
गठबन्धन छोडौँला, सरकार छोडौँला, यो चाहिँ मौसमी कुरा हो। सत्ता सरकार भनेको अवसरको कुरा हो। तर निरन्तर देशमा रहेर देशलाई बचाएर राष्ट्रिय स्वाधीन रक्षा गर्दाखेरि हामी कहाँ पुग्छौँ त्यो दोस्रो कुरा हो। त्यसको आकलन हामी गर्दैनौँ, त्यसको हिसाब पनि गरेर हामी यहाँ आएका छैनौँ कि राज्य देश जोगाउनको लागि र अन्य देशको विदेशी शक्ति राष्ट्रको क्रीडा स्थल बनाउनबाट यो देशलाई मुक्त गर्नुपर्छ। त्यो गरे बापत अमेरिकी साम्राज्यवादको विरुद्धमा बोले बापत, संसदको विरुद्धमा मतदान गरे बापत को को देश रिसाउँछ के के हान्छ भन्ने कुरामा हामी चाहिँ त्यसको आकलन गर्दैनौँ।
अब माओवादी केन्द्र निकटका जनवर्गीय सङ्गठनहरू 16 गतेको तयारीमा कसरी लागेका छन्? 16 गते तपाईँहरू कसरी प्रतिरोध गर्दै हुनुहुन्छ?
हामी 16 गते पनि यही क्रममा निरन्तरता दिन्छौँ कि हाम्रो खबरदारी शान्तिपूर्ण ढङ्गले यहाँ भइरहन्छ, तर हाम्रो खबरदारीलाई सत्ता पक्षका प्रहरी प्रशासनको भरमा दमाउन खोजियो, दबाउन खोजियो र निषेध गर्न खोजियो भने मुठभेड हुन्छ।
हजुर।
हामी योभन्दा अगाडि बढ्ने, निषेध तोड्ने र संसद भवनमा उस्तै पऱ्यो भने हामीले ढुङ्गा हान्न पनि सक्छौँ, हान्नुपर्छ कि यो अन्तिम दिन हो त्यो दिन। र हामी निरन्तर शान्तिपूर्ण ढङ्गले विरोध गर्छौँ, खबरदारी गर्छौँ र हाम्रो सुनिएन वा त्यहाँभित्रबाट यो जनताको आक्रोश र आकाङ्क्षालाई जनभावना विपरीत संसद गए भने त्यसपछि उत्पन्न हुने परिस्थिति कुनै पनि संसदहरूको हामीले हात काट्न सक्छौँ सडकमा।
समस्या समाधान हुन्छ संसदको हात काटेर, संसदभित्र ढुङ्गा हानेर?
त्यो हो, जनताले पठाएको प्रतिनिधिले देश बेच्ने निर्णय गर्छ भने त्यो किन चाहियो त?
हजुर।
त्यसलाई चुनावमा गएर परास्त गरेर मात्रै भएन नि त, त्यसलाई भौतिक कारवाही गर्नु पर्यो। जनताको भावना विपरीत जान्छ, जनचाहना विपरीत जान्छ। राज्यलाई एउटा पैसाको नाममा नेपाल आमालाई बन्दगी राख्छ, किनकि बन्दगी राख्ने कुरा त्यसका प्रत्येक बुँदाले प्रष्ट भनेको छ कि नेपालको संविधानभन्दा माथि अमेरिकाको अहिलेको संविधान र भोलि अमेरिकाले नयाँ संविधान बनायो, नयाँ नीति बनायो भने पनि त्यो पनि क्रियान्वयन हुने, नेपालको केही पनि कुराले बोल्न नपाउने, प्रतिवाद गर्न नपाउने, उसका जे जे मन लाग्छ जस्तो जस्तो प्रकृतिका मान्छेहरू ल्याउन पाउने भनेको उसले आफ्नो प्राविधिक रूपमा एमसिसी मार्फत चल्ने प्रोजेक्टमा मान्छे ल्याउँदाखेरि त्यो मान्छेको विषयमा अब्जेक्सन गर्न नपाउने, उसका नागरिकता हेर्न नपाउने, आइडी हेर्न नपाउने भन्नुको अर्थ यो कहीँ न कहीँ अर्को देशसँग लडाइँको लागि वा साइजिङ गर्नको लागि उसको सुनियोजित एजेन्डा हो भन्ने कुरा त स्पष्ट भयो नि।
हजुर। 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 हजुर।
हो, यस कारणले आपत्ति चल्छ।
तपाईँहरू आन्दोलनको मैदानमा रहँदा मनमा अनेक कुराहरू खेल्दा हुन् कि? पहिला केपी ओलीले संसद विघटन गरिदिए, प्रतिगमन भयो भन्दै सडकमा आउनुभयो। अहिले त्यही संसद बिउतियो, त्यही संसदबाट एमसिसी पास हुन आँट्यो। बरु संसद विघटनै गरिदिएको भए संसदै हुँदैन थियो, एमसिसी अगाडि नै बढ्दैन थियो, त्यो हुन्थ्यो कि भन्ने पनि लाग्दो हो नि।
विधान संविधानलाई मान्नुपर्छ कि कसैलाई व्यक्तिगत समस्याहरू परे, कसैका पार्टी तलमाथि पर्ने भए भनेर नियमित प्रक्रिया नेपालको चाहिँ जनमत जो संविधानले व्यवस्था गरेर ती कुरालाई खारेज गरेर चुनाव अर्ली चुनावमा जाने कुरा त्यो प्रतिगमन थियो। अहिले पनि भने चुनाव त घोषणा भइसकेको छ, वैशाखको 30 गते स्थानीय तहको चुनाव छ।
हो।
भनेपछि यो वैधानिक बाटोबाट जाने कुरा हो र केपी ओलीले सत्ता हातमा लिएर संविधानमाथि आक्रमण गरेपछि उत्पन्न भएको परिस्थिति, त्यसपछि हामीले उनलाई प्रतिगामी करार गऱ्यौँ र तिनलाई बालुवाटारबाट बारदलीमा पुर्यायौँ। यो त जनताले जितेको कुरा हो नि त।
हो।
को पार्टी कहाँ पुग्यो, को कहाँ फुट्यो, कहाँ जोडियो, को प्रधानमन्त्री भयो, दोस्रो कुरा होइन। अहिले पनि ठिक त्यही ढङ्गले अहिले फेरि त्यो प्रतिगमनको नायिकालाई अहिले प्रतिगमन परास्त गरेको नेतृत्वको सरकार छ, त्यो फेरि त्यहाँ जोडिन गएको छ भने यो देशलाई फेरि पुरानै ढङ्गले फेरि अमेरिकी दलालहरूको एजेन्ट बनेर आर्थिक प्रलोभनमा यो देशलाई बेच्न खोजेछ।
हजुर।
55 अर्ब 60 अर्ब रुपियाँ भनेको यहाँका ट्याक्स छलेका उठाए पनि पुग्छ।
हो।
एउटा सामान्य कम्पनीको आइपिओ खोल्दाखेरि अर्बौँ रुपियाँको चाहिँ एप्लिकेसन पर्छ, त्यो फिर्ता गर्न परेको छ।
हो।
पैसाको अभाव त यहाँ छैन नि, यहाँ देश गरिब भएको हो, जनता गरिब भएका छैनन्, व्यवसायीहरू माफियाहरू गरिब भएका छैनन्।
छैन। ल अब अन्तमा बताइदिनुहोस्, 16 गते कङ्ग्रेस र एमाले मिलेर एमसिसी पास गरे भने नेकपा माओवादी केन्द्र र उसको जनवर्गीय सङ्गठनले के गर्छ?
पास गरे भने मत परिणाममा गयो, मत विभाजन भएर पास गऱ्यो भने मित्र म जाँदिनँ।
अह
माओवादी केन्द्रले त्यो प्रक्रियामा एमसिसीको विरुद्धमा विपक्षमा मतदान गर्नेछ।
अह अह मत परिणाम स्वीकार गर्नुहुन्छ तपाईँहरू?
त्यसपछि उत्पन्न भएको परिस्थितिलाई हामी स्ट्राटेजिकली पार्टी सदन छोडेर सडकमा आउँछ।
अह
त्यसपछि जनवरीको सङ्गठन र जनतालाई अपिल गरेर नेतृत्व यो आन्दोलनलाई, यो राष्ट्रियताको मुद्दा छ, यो राष्ट्रियता आन्दोलनलाई पार्टीले नेतृत्व गर्छ।
अह अह
त्यसपछि यो शान्तिपूर्ण आन्दोलन अर्को ढङ्गले अगाडि बढ्छ।
यदि ल संसदमा एमसिसी पास भएन, फेल भयो भने माओवादीकै मतको कारणले, अनि माओवादीले त्यसपछि सरकार छोड्नुपर्ने दबाब भने के गर्छ? त्यसपछि सत्ता समीकरण के होला?
सरकार छोड्न पर्छ, स्पष्ट भइसकेको छ कि माओवादीले गठबन्धनमा रहेर सरकारको कार्यक्रम जो छ त्यसलाई समर्थन नगरेपछि त्यसको विपक्षमा मतदान गरिसकेछ, स्वत सरकारबाट निक्लिने कुराको त बाटो प्रशस्त भइसकेको छ, निर्णय भइसकेको छ। हामी त्यहाँसम्म अहिले छोड्न किन फरक पर्छ पर्दैन भन्दाखेरि तपाईँले देख्नुभयो कि अहिले प्रतिगमनको नायिकासँग गठबन्धन जुट्न लाग्यो नि त, हो भइसकेको छैन।
आजै छोड्दै के फरक पर्यो त? अह त्यो त बन्ने कन्फर्म भइसक्यो।
हामी त्यो रोक्न खोज्छौँ, हामी एमसिसी पनि रोक्न खोज्छौँ र यो अपवित्र गठबन्धन जो बन्न लागेको छ यसलाई पनि रोक्न खोजिरहेका छौँ।
अह।
त्यस कारणले सदनमा बसिरहेको हो। त्यस कारणले यो देश बेचुवाहरू, महाकाली बेच्नेहरू फेरि मित्लाउने भए, फेरि एक ठाउँमा आउने भए र शक्तिशाली वा प्रगतिशील शक्तिलाई माओवादी केन्द्र समाजवादीलाई चाहिँ यो गठबन्धन भत्काएर बाहिर लखेट्न पाए त्यो सत्ताको
जब कि तपाईँहरूको विचार र कुरा मिल्दैन, गठबन्धनको के काम छ अनि?
हजुर विचार त मिल्छ, एजेन्डा मिल्ने हो, एजेन्डा मिल्यो नि त हो।
कुरै मिल्दैन, सरकारमा विचारै मिल्दैन, एउटा मुद्दै मिल्दैन भने अरूको विचार मिलेको मुद्दा मिलेको गठबन्धन त बन्छ होइन।
एजेन्डा मिलेर हिजो संविधानको रक्षा गर्ने एजेन्डा थियो, त्यो सबैजना पाँच दलीय गठबन्धन बन्यो। आज राष्ट्रियताको अर्को मुद्दा आइलाग्यो जसले देश बेच्ने कि नबेच्ने, त्यो साथी बस्ने कि नबस्ने भनेपछि यो मुद्दा मिलेन। नेपाली काङ्ग्रेस र एमाले पटक पटक यस्ता राष्ट्रलाई सम्झौता गर्न खपिस छन्, गरेर आएका छन्। अर्बौँ पैसा आउँछ, सूर्य पश्चिमबाट उदाउँछ भन्ने विकासको त्यो ढङ्गको व्याख्या गर्नेहरूलाई हामीले छुट्याएका थियौँ र काङ्ग्रेसलाई लाल काङ्ग्रेस बनाउन लाग्यो माओवादीले भनेर त तिनका मन्त्रीले भने नि, तर हामीले प्रगतिशील बनाउन खोजेका थियौँ काङ्ग्रेसलाई, राष्ट्रियता मुद्दामा अगाडि बढाउन खोजेका थियौँ, तर हामी कालो काङ्ग्रेसै रहन्छौँ, हामीलाई लाल काङ्ग्रेस बन्नु छैन भनेर तिनका मन्त्रीले अस्ति अभिव्यक्ति दिए नि त। यहीँनिर कुरा छ, यहाँ त बहस भइसक्यो नि त। अब
एमसिसी पास गर्ने प्रतिबद्धतामा मात्रै शेरबहादुरले सरकारको नेतृत्व गर्न तयार हुनुभएको छ भन्ने पनि एउटा त्यति बेला समाचार सुनिएको थियो। अहिले त शेरबहादुरलाई धोका भयो नि त होइन?
होइन, एमसिसी पास गर्छु भनेर कसैले पनि कहीँ पनि माओवादी काङ्ग्रेसले कहीँ पनि भनेको छैन। तपाईँले पछिल्लोचोटि रेक्टिफिकेसन लेटर कुरा गर्नुभयो, त्यहाँ पनि भनेको छैन। यस्तो परिस्थितिमा सरकार बन्यो, त्यो त्यतिखेर अमेरिकाको दबाबलाई पोस्टपोन गर्नको लागि एउटा खालको स्ट्राटेजी थियो, तत्कालीन रणनीतिमा टेकेर दीर्घकालीन रणनीतिमा जाने कुरा। त त्यतिखेरै कि पटक पटक यहाँ चाहिँ सम्झौता भइसकेको छ, सरकारको तर्फबाट फरेन मिनिस्टरले सम्झौता गरेको छ, त्यहाँको एउटा सामान्य कर्मचारी यहाँको परराष्ट्र मन्त्रीको बिचमा एग्रिमेन्टमा पेपरमा सही गरेको छ, त्यो प्रोटोकलले पनि मिल्दैन थियो। त्यो 2 वर्ष अगाडि हामीले यो विषयमा आन्दोलन भइरहेका छौँ। भलै पछिल्लो पटक पनि पार्टीले त्यसलाई अनुमोदन गर्यो कि एमसिसी हाम्रो केन्द्रीय कमिटी पार्टीको अधिवेशनले पनि त्यसलाई छलफल गरेर यो शर्तसहितको एमसिसी स्वीकार्न सकिन्न भनेको छ र त्यही विषयमा ले गठबन्धनभित्र एमसिसी स्वीकार्ने नस्वीकार्ने, राष्ट्रघाती हो र होइन भन्ने विषयमा बहस भएको छ। यो एमसिसी राष्ट्रघाती छ भन्नेमा माओवादीको केन्द्रीय कमिटीको निर्णय नै छ। त्यस कारणले गर्दाखेरि यो एजेन्डामा, यो गठबन्धनमा वा काङ्ग्रेससँग यो एजेन्डा मिल्न सकेन। त्यसपछि त्यो सरकारमा बसिरहनुपर्छ भन्ने हामीलाई लाग्दैन। त्यसको एउटा प्रक्रियामा पुर्याउँ र सकेसम्म गठबन्धनबाटै एमसिसीलाई खारेज गरौँ। यदि भएन मतदानको प्रक्रियामा गयो भने हामी विपक्षमा उभिन्छ माओवादी केन्द्र र जनतामा अपिल गरेर आन्दोलनको आँधीबेरी सिर्जना गर्छ।